नमस्कार। आजको डिप डायलग म अभिनेत्री रञ्जना खरेलसँग गर्नेछु। विगतका एपिसोडहरूमा आर्थिक, सामाजिक, भौतिक, राजनीतिक हरेक विषयवस्तुहरूमा डिप डायलग गर्दै आएको थिएँ, तर यसपटक भने म प्रणय दिवस विशेष डिप डायलग गर्नेछु। आउनुहोस्, आजका मेरो अतिथि रञ्जना खरेललाई स्वागत गरौँ। रञ्जनाजी, स्वागत छ।
हस्, धन्यवाद।
खास गरी अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म यस्तै सानोतिनो काम प्लस यस्तै भिडियोहरूमा, सिरियलहरूमा काम गरिरहेको छु।
मैले प्रणय दिवस विशेष तपाईँलाई प्रश्न गर्नेछु। तपाईँ प्रेमबारे खुलेर बोल्नुहुन्छ नि?
स्योर।
खास गरी प्रणय दिवस भनिसाथै यहाँको दिमागमा चाहिँ के आउँछ?
त्यो चाहिँ एकअर्का टाढा टाढा भएकोहरूलाई एक आपस मिलाउने भन्ने बुझ्छु नर्मली चाहिँ। त्यही नै होला।
टाढा भएको प्रेम गर्ने मान्छेहरूलाई नजिक बनाउने पर्वलाई चाहिँ प्रणय दिवस भनेर यहाँले बुझ्नुहुन्छ। यहाँले चाहिँ प्रत्यक्ष भोग्नु भएको छ कि छैन? प्रणय दिवसको अनुभव यहाँलाई चाहिँ छ कि छैन?
होइन, छैन, त्यो त मैले भोगेकै छैन अहिलेसम्म।
हामी नेपाली संस्कारमा हुर्किएको मानिसहरूमा हरेक दिन जसो हामीलाई प्रणय दिवस जस्तै हुन्छ, किन भन्दा बुबा मम्मी भाइ बहिनी होइन सबैसँग बस्दाखेरि हरेक दिन हामीलाई प्रणय दिवस नै हुन्छ। तपाईँले ढाँट्नु भयो जस्तो लाग्छ नि?
होइन नि, कहाँ ढाँट्नु, छैन त्यस्तो केही पनि। मैले अहिलेसम्म मनाएकै छैन। मलाई थाहा चाहिँ छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर, जो यताउता हेरिरहेको हुन्छु न्युजहरू या यता त्यता, तर मलाई चाहिँ यो बारे केही आइडियै छैन।
हरेक मान्छेले प्रेमलाई चाहिँ आफ्नो तरिकाले बुझ्छ। खास गरी तपाईँले प्रेमलाई कसरी बुझ्नुहुन्छ?
मैले प्रेमलाई बुझ्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ नि, भित्रैबाट कसैमाथि त्यो के भन्ने त्यसलाई अब शब्द नै हुँदैन नि त, कसैप्रति माया लाग्नु, त्यो व्यवहारले माया लाग्नु त्यो छुट्टै कुरा हुन्छ नि त। सो त्यही नै बुझ्छु म, एउटा माया चाहिँ त्यही नै हो।
प्रेम भनेको माया, माया भनेको प्रेम नै हो, होइन?
हजुर हजुर, त्यही नै।
सजिलो छ। खास गरी प्रेमको हरेक अनेक रङ हुन्छ भनेर पनि भन्छन् होइन? बुबा आमासँग गर्ने प्रेम, भाइ बहिनीसँग गर्ने प्रेम होइन, एउटा असहायसँग गर्ने प्रेम भनेर पनि फरक फरक हुन्छ भनेर भन्छन्। खास गरी यहाँको परिभाषामा, यहाँको बुझाइमा प्रेम भनेको चाहिँ के हुन्छ?
मलाई लाग्छ प्रेम भनेको जस्तो हामीले हाम्रो आमा बुबालाई गर्छौँ नि, त्यो प्रेम सबभन्दा माथि उच्चमा राख्छु म चाहिँ होइन। अब त्यसपछि आफ्नो फ्यामिलीलाई गर्ने प्रेम त प्रेम छँदै नै छ, र कुनै बेलामा अब बाउआमा पछि एउटा छोरी भएपछि कसैको घर जानुपर्ने हुन्छ, अवस्था आउँछ, त्यो केसमा पनि कसैको माया आवश्यक पर्छ नि त, त्यो मान्छेलाई चाहिँ म लास्टमा राख्छु, किनभने उसको पनि माया लाग्छ, उसलाई पनि माया गरिन्छ, त्यो पनि एउटा प्रेम नै हो नि त, त्यही नै लाग्छ मलाई।
भनेपछि हाम्रो संस्कार अनुसार बुबाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन भनेर हामी मनाउँछौँ, त्यो पनि एक किसिमको ठुलो प्रणय दिवस हो नि होइन हाम्रो लागि त?
हजुर हो, त्यो त हो।
भनेपछि तपाईँ यो अहिले चलिरहेको प्रणय दिवसभन्दा त्यो बुबाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन चाहिँ तपाईँलाई भव्य लाग्छ?
एकदमै धेरै नै धेरै नै रमाइलो लाग्छ। जब अब घर जान पाइरहेको हुँदैन, ल आज आमाको मुख हेर्ने दिन भन्यो, सरप्राइज दिन घर गइन्छ, बाबा मम्मीको मुख हेरिन्छ, खुसी मिल्छ नि त त्यो कुरा गर्दा, जे होस् रमाइलो लाग्छ।
तपाईँले भन्नुभयो मेरो प्रणय दिवस मनाउने समय पनि छैन र मैले त्यसरी मनाउने सौभाग्य पाएको पनि छैन भनेर भन्नुभयो, तर साथीहरूसँग त कुरा हुँदो नि होइन?
साथीहरूसँग चाहिँ कुरा हुन्छ, उनीहरू रेगुलर भेट्न जाने होइन, जो जसको बोयफ्रेन्ड हुनुहुन्छ, जो जो अब माया प्रेममा बाँधिनु भएको छ नि, उहाँहरू चाहिँ भेट्न जाने रे, यो रे त्यो रे, जुन यो अहिले नर्मल चलिरहेछ, अब के के डे भन्छन् होइन, समथिङ यस्तै यस्तैमा जहिले भेट्न जाने त्यस्तो भइरहेको हुन्छ। तर म भनेको चाहिँ बिहान उठ्यो, रेडी भयो, कलेज गयो, आयो, अफिस गयो, बेलुका घर गयो, आफूलाई त के हो नै थाहा हुँदैन कि खासमा। यो अहिले चाहिँ त्यस्तै भइरहेछ।
ढाँट्नु भयो भन्ला नि दर्शकहरूले, किन भन्दा यो उमेरमा र यति राम्रो मान्छेले प्रणय दिवसको अनुभव छैन भनेर भनिरहँदाखेरि त पक्कै पनि दर्शकले हाम्रो आजको गेस्टले चाहिँ ढाँट्नु भयो भनेर सोच्लान्, के भन्नुहुन्छ?
होइन, म यस्तो झुट त बोल्दिनँ, किनभने साँचो कुरा जे हो त्यो भन्नुपर्ने हुन्छ। मलाई चाहिँ के लाग्छ भने एकचोटि माया गर्ने, त्यहाँदेखि कहिले पनि नछुटिने त्यस्तो माया चाहिँ होस्। तर यो हुन्छ नि जुन अहिले भइरहेको छ नि तपाईँको, आज एकअर्कामा माया बस्यो, देख्यो, भेट्यो, माया बस्यो, बिहे गर्यो, 2-3 महिनामा डिभोर्स भयो, त्यो खालको माया चाहिँ माया होइन जस्तो लाग्छ कि। सो मलाई कसैप्रति माया पनि त्यो हुन्छ नि, आफ्नो प्यारेन्ट्स बाहेक अहिलेसम्म चाहिँ कसैप्रति माया नै लागेन कि। आफ्नै प्यारेन्ट्सलाई जति माया गरेँ आफ्नै प्यारेन्ट्सलाई गरेँ। सो अबको पछिको भनेको चाहिँ के हुन्छ त्यो पछि नै थाहा हुन्छ।
तर तपाईँले थाहा नपाउने गरी अप्रत्यक्ष रूपमा तपाईँलाई प्रेम प्रस्ताव राख्ने पुरुषहरू पनि होला नि होइन?
त्यो त हुन्छ नै, त्यो त हुन्छ नै, तर आफूले बुझ्नु पऱ्यो नि त। अब यस्तो हुन्छ, आजकलको प्रेमहरू चाहिँ फेस हेरेर गरिन्छ नि त। तपाईँको अनुहार राम्रो छ, ल बोल्ने शैली ठिक छ होइन, यस्तो गरेर उनीहरू पछि लागिरहेको हुन्छ। मेबी अब यो चाहिँ राम्रो हुन्छ, मेरो ठिक हुन्छ, यो चाहिँ मेरो लागि भन्नुहुन्छ होइन। तर एक्ज्याक्ट त्यस्तो हुँदैन क्या। दुई दिन अनुहार राम्रो लाग्दैमा त्यो प्रत्येक दिन उनीहरूले झेल्न सक्छ भन्ने हुँदैन नि त होइन त। भोलि अब आज बिहे गरेर लग्यो, भोलि दुई दिनमा उनीहरूलाई थाहा हुन्छ यो त यस्तो रहेछ, त्यो त त्यस्तो रहेछ होइन। अरू बाहिर हिँड्दा राम्रै हुन्छ तर भित्रभित्र झगडा हुने यस्तो भइरहेको हुन्छ नि त। सो म चाहिँ यसमा ट्रस्ट गर्दिनँ। सो मैले त्यही भएर बोयफ्रेन्ड नै बनाएन अहिले।
तपाईँलाई दिक्क लाग्छ कि होइन बुबा मम्मीले नै विवाह गरिदिनुहुन्छ, उहाँले नै हेरिदिनुहुन्छ भन्ने तपाईँको धारणा हो?
हजुर हो, त्यो चाहिँ हो।
कसरी मन मिल्छ आफूले नदेखेको मान्छेसँग अथवा बुबा मम्मीले हेरेको मान्छेसँग एकैचोटि देख्दैमा? मन भनेको त एकदमै ठुलो कुरा हो नि होइन, मन मिलाउन सकिन्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ, बिस्तारै बिस्तारै मिल्दै जाने हो। सुरुमा त अब देखिन्छ, भेटिन्छ होइन, अब उसको बानी कस्तो हो के हो त्यो थाहा हुन्छ। र पछि हुँदै गएपछि ल आफूलाई त थाहा हुन्छ नि त। अब यस्तो हुन्छ, हामीलाई चाहिँ के हुन्छ भने हामी चाहिँ मान्छे नर्मली हेर्छौँ, ल उनीहरूको बानी व्यवहार थाहा हुन्छ हामीलाई, अनि त्यसपछि चाहिँ यो मान्छे मेरो लाइफमा ठिक छ या छैन त्यसपछि बल्ल हामी डिसाइड गर्छौँ। प्यारेन्ट्सले रोजेको केटासँग नि अप्पर झट चाहिँ हामी गए बिहे गरिहाल्दिनँ जस्तो लाग्छ मेबी म चाहिँ है। अब अरू के गर्नुहुन्छ त्यसमै भर पर्छ।
तपाईँलाई गुलाबको फुलहरू लगायतका उपहारहरू पनि दिनेहरू कोही छ?
त्यस्तो अहिले चाहिँ छैन। पहिला एकचोटि चाहिँ त्यस्तै भएको थियो, यस्तै घटना थियो मेबी होइन। अब त्यतिखेर चाहिँ मैले लिन्न नै भनेर मान्छेकै अगाडि लिन्न नै भनेर हिँडेको त्यतिखेर चाहिँ थियो एकजना।
कहाँको घटना हो यो पनि सुनाइदिनुहोस् न।
यो हाम्रै पुतली सडककै हो। म बाटोमा हिँडिरहेको थिएँ, ऊ चाहिँ खासमा मेरो सँगै पढ्ने साथी हो, नाम त नभनौँ होइन, सँगै पढ्ने साथी हो। एकचोटि उसलाई मैले उसको भिजा लागेपछि रिसेन्टली त्यो अनामनगर जाने बाटोपट्टि भेट भएको थियो उसँग मेरो, त्यहाँनिर चाहिँ उसले मलाई रोजै दिएको थियो, तर उसको भिजा लागे पनि अनि चक्लेट रोज दुइटै दिएको थियो, तर मैले लिइनँ।
अहिले आएर पश्चाताप लाग्छ कि अथवा लिइदिएको भए तपाईँले ज्यानै दिनुपर्ने त होइन होला होइन? के लाग्छ कुन ठुलो कुरा थियो र लिनु र दिनुमा त्यति ठुलो अन्तर हुन्छ?
होइन, पश्चाताप भन्दा नि यस्तो हो, अब त्यतिखेर मैले लिएको भए बिचरा उता बाहिर बसेर पनि यसले त मलाई अझै पनि माया गर्दो रहेछ, यसले त मलाई मन पराउँदो रहेछ, यसले मैले दिएको फुल लियो भन्ने सोध्छ नि त। तर मैले लिन त किन, ऊ अहिले बाहिर छ, ऊ आफ्नो तरिकाले जिउनु पऱ्यो होइन, म पनि यहाँ छु, मलाई पनि ए मेरो बोयफ्रेन्ड बाहिर छ यस्तो भनेर जिउन नपरोस् क्या, म चाहिँ त्यही नै भन्छु।
कुनै पनि चिज लिनु र दिनुले ठुलो अर्थ राख्छ है। कसैलाई आशामा झुलाउने होइन, वर्षौँसम्म प्रतीक्षा गर्न बाध्य बनाउने, किन वारपार त्यही दिन गरिदिने नि होइन, किन मान्छेलाई होइन भए हुन्छ नभए हुँदैन वारपार,
कि त हुन्छ कि त हुँदैन होइन, हो त्यो पनि हो।
त्यस घटनाले तपाईँको पनि जीवनको बाटो खोलियो, उसको पनि जीवनको बाटो
खुल्यो, आफ्नो आफ्नो बाटो लाग्न पाइयो नि त। अब ल माया पिरेममा बस्यो, लङ डिस्टेन्स रिलेसनसिप हुन्छ, अनि उताबाट उसले देखेको हुँदैन, आज अफिस गएको हुन्छ, ल कहाँ गइस् तँ, के गरिस्, कोसँग छस् हुन्छ नि, क्रस क्वेसनहरू आउँछ होइन। आजकलको रिलेसनसिपमा चाहिँ बढी अब हुन्छ नि तपाईँको शङ्का गर्ने टाइपको हुन्छ क्या। त्यस्तो हुनुभन्दा यहाँ बसेर पछि गएर ब्रेकअप हुनुभन्दा अगाडि नै प्रेमलाई चाहिँ हात जोडे हुन्छ। कोही मन मिल्ने आयो भने चाहिँ त्यो केसमा चाहिँ छुट्टै नै हुन्छ। अब त्यो हामीलाई नै थाहा हुन्छ को मान्छे कस्तो हुन्छ होइन, आफ्नो लाइफमा को मान्छे के तरिकाले आयो भने ठिक हुन्छ, त्यही नै लाग्छ मलाई चाहिँ।
कस्तो हैसियत अथवा कस्तो स्थितिमा प्रेम सम्बन्ध निरन्तर अगाडि बढ्न सक्छ? त्यस प्रेम सम्बन्ध निरन्तर अगाडि बढ्नको लागि दुवै पक्ष, केटा अथवा केटी पक्षको के के कुरा मिल्न आवश्यक छ?
यस्तो मेन त ट्रस्ट हुनु पर्यो, दुवैजनामा विश्वास हुनु पर्यो एकअर्कामा होइन।
सोलमेट, आत्माको मिल्नु पर्यो होइन?
हजुर हजुर हजुर, त्यो हुनु पर्यो।
अनि
अब दुईजनाको आत्मा मिलेपछि बल्ल पो थाहा हुन्छ त होइन, उसलाई नि उसको बारेमा थाहा हुन्छ, मलाई नि उसको बारेमा थाहा हुन्छ भनेपछि हामी एकअर्कालाई बुझ्छौँ भनेपछि त त्यो बारे शङ्का गर्ने उनी हुँदैन, छुट्दै छुट्दैन क्या, लामो समयसम्म गइरह्यो नि त। र त्यो बारे चाहिँ हामीले खुलेर भन्नुपर्छ। अब एकअर्कालाई विश्वास गर्नु पर्यो, ल यो काममा गएको छ त्यो कुरा बुझिदिनु पर्यो होइन, यो बाहिर लाग्दैन त्यो कुरा बुझिदिनु पर्यो। तर लङ डिस्टेन्स रिलेसनमा छ भनेपछि जहिल्यै भेट्न जाने हुन्छ नि, टाढा टाढा बसेकोहरू चाहिँ भेट्न आऊ भेट्न आऊ, त्यो भेट्दैमा कुनै मान्छेप्रति त्यो माया हुने नै हुँदैन कि। त्यो भेटेर चाहिँ जे होस् त्यो टाइमको जुन दिन बिदा भइरहेको हुन्छ, ल वेस्ट भयो नि त, टाइम वेस्ट भयो नि त त्यो भनेको त। सो भेट्दैमा र अब हुन्छ नि त्यो अहिले यो जुन चलिरहेछ यो भ्यालेन्टाइन डे, यो गिफ्टहरू दिँदैमा चाहिँ माया बढेको चाहिँ हुँदैन।
हेर्नुहोस् त, भ्यालेन्टाइनमा डेमा काठमाडौँमा व्यापार कत्रो बढेको छ एउटा फुलको।
फुलको व्यापार, अरू अरू सामानको व्यापार, त्यसमा के प्रेम छैन नि होइन? फकाउनको लागि मात्र हो कि जस्तो पनि लाग्छ होइन?
त्यो त अब रिसाइरहेको छ भने अब नर्मली केटी मान्छेहरूलाई चाहिँ म मेन टार्गेट चाहिँ केटी मान्छेहरूलाई गर्छु। उहाँहरू चाहिँ केही गरी अब हुन्छ नि ल रिसाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ अब एउटा छोरी मान्छे रिलेसनसिपमा भइसकेपछि उसको प्यारेन्ट्सले गर्ने माया छुट्टै छ, तर उसलाई चाहिँ उसको बोयफ्रेन्डको यति धेरै माया लाग्छ कि उसले उसको बोयफ्रेन्डको लागि उसको प्यारेन्ट्सलाई छोड्न सक्ने हुन्छ कि। त्यो केसमा चाहिँ तपाईँलाई अब माया पिरिममा छ, उनीहरू रिलेसनमा छ भने चाहिँ उनीहरूले गिफ्ट ल्याएर दिँदा उसलाई एकदम धेरै खुसी मिल्छ क्या। जुन चक्लेट भयो, टेडी भयो, जुन गिफ्टहरू ल्याएर दिन्छ नि त्यो चाहिँ उसलाई एकदम धेरै खुसी मिल्छ।
तपाईँ साथीलाई के सल्लाह दिनुहुन्छ त नि? जस्तै तपाईँको साथीहरूले तपाईँलाई प्रेमका कुराहरू गर्छन् होइन, हाम्रो बोयफ्रेन्ड छ, हामी खुसी छौँ भनेर भनिरहँदाखेरि तपाईँको मनमा कता कता मैले पनि असल मान्छे पाए हुन्थ्यो, बनाउन पाए हुन्थ्यो भन्ने भावना आउँछ कि आउँदैन?
आउँछ त्यो कहिलेकाहीँ चाहिँ त्यस्तै भावना आउँछ। अब थाकेर गएको हुन्छ, ए मेरो नि बोयफ्रेन्ड भएको भए मलाई नि केयर गर्थ्यो कि या, त्यो त लाग्छ होइन, लाग्न त नर्मल त्यो लाग्छ। तर म चाहिँ त्यस्तो अब सोच्नै भ्याउँदिनँ हो कि के पो हो, मलाई चाहिँ ल बनाइहालौँ भन्ने चाहिँ आउँदैन, त्यो दिमागमा चाहिँ त्यस्तो आउँदैन। तर म मेरो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसको बोयफ्रेन्ड छ अझै पनि हुनुहुन्छ है, उहाँले एकदम धेरै माया गर्छ मेरो साथीले मेरो उसको बोयफ्रेन्डलाई। तर म चाहिँ के भन्छु भने कहिले पनि नछुटोस् कि उनीहरूको जोडी चाहिँ होइन, आफ्नो त छैन अब कसरी पछि भयो भने चाहिँ म चाहिँ यस्तो हुन्छ, एउटाको हात समातिसकेपछि उसँग चाहिँ कहिले छुट्नै नपरोस् कि, म चाहिँ त्योमा उ गर्छु।
र आफ्नो पनि होइन, पछि पछि अलिकति विगततिर पनि जाउँ। तपाईँलाई खास गरी विपरीत लिङ्गीप्रति अथवा केटा साथीप्रति पनि प्रेम हुँदो रहेछ भन्ने भावना चाहिँ कुन उमेरदेखि आयो?
म त्यस्तो हुने त म ठ्याक्कै +2 गर्दा हो, +2 गर्दा थियो एकजना, कलेजमा सँगै बस्थ्यौँ, सँगै पढ्थ्यौँ होइन। अब खाजा खान गयो भने सँगै जाने, खेल्न पनि सँगै जाने होइन, पढ्दाखेरि सँगै, फ्याकल्टी एउटै थियो। उसँग चाहिँ ए ल हामी टाइम स्पेन्ड गर्दाखेरि मजा आउने कि, अब रमाइलो हुने, सरहरूले पनि तिमीहरू कति मिलेको भन्ने एउटै डेस्कमा बस्ने। तर माया चाहिँ लाग्थ्यो, तर उसलाई साथीको तरिकाले मात्र हेर्थेँ, उसले मलाई के तरिकाले हेर्थ्यो त्यो मलाई थाहा छैन। तर पछि चाहिँ रिसेन्टली चाहिँ अहिले हामी बोल्दैनौँ पनि होइन, अब ऊ पनि कता छ आफू पनि कता भइन्छ, त्यो टाइम पनि हुन्न। त्यो रिसेन्टली चाहिँ अहिले केही बोलेको छैन, तर त्यो टाइममा चाहिँ ऊप्रति एकदम मायै लागेर आउँथ्यो कि, त्यस्तो नै हुन्थ्यो हुन त।
यदि यो संसारमा प्रेम नहुँदो हो त यो संसारमा का मान्छेहरू यति खुसी हुन्थे? यो संसारमा प्रेम नहुँदो हो त तपाईँ यसरी आँखा चिम्लेर यो संसारबाट एकछिन प्रेम निकालेर हेर्नुहोस् त कस्तो देख्नुहुन्छ?
प्रेम त हुनैपर्छ, प्रेम त एकअर्कामा हुनैपर्ने चिज हो, इम्पोर्टेन्ट नै हो त्यो प्रेम त। किनभने केही कुरा जसलाई चाहिँ मन खोलेर सेयर गर्न सकौँ होइन, यो चाहिँ मेरो मनमा यो भइरहेछ, अब उसले मन खोलेर बोल्न सक्ने कोही पनि हुँदैन नि त। अब उसको प्यारेन्ट्सलाई सुनौ, प्यारेन्ट्स हुन्छ नि पिर मान्ने, ए ल मेरो छोरीलाई यस्तो भएछ, मेरो छोरालाई यस्तो भएछ भन्नुहुन्छ नि त, प्यारेन्ट्सले त पिर मान्नुहुन्छ नि त। सो कोही यस्तो व्यक्ति होस् कि जसलाई चाहिँ हर कुरा सेयर गर्न सकियोस् क्या, त्यो खालको चाहिँ प्रेम हो क्या मेन हुन्छ नि। उसले पनि आफूलाई सेयर गरोस्, आफूले पनि उसलाई सेयर गरोस्, यदि त्यो विपरीत लिङ्गी छ भने होइन, त्यो खालको चाहिँ हुन्छ।
जस्तै किशोर अवस्थामा गरिने प्रेम, यदि व्यक्तिले किशोर अवस्थामा प्रेम गर्नबाट छुट्यो भने त्यसले बुढेसकालमा प्रेम गर्न थाल्यो भने, जस्तै 25-30 वर्ष अथवा 20 देखि 25 वर्ष उमेर समूहको मान्छेले बिहे गरेनन् भने र 50-60 वर्ष उमेर पुगे पछाडि विवाह गरे भने त्यो प्रेमको बुझाइमा, प्रेमको स्वादमा कतिको फरक आउन सक्छ?
यस्तो हुन्छ, फरक भन्नाले नि प्रेम त उही हो। पहिला पहिला अब गिफ्टहरू अब जुन अगाडि नै प्रेम गरिन्छ नि, जुन अब टिनेजभन्दा अगाडि प्रेम गरिन्छ नि, त्यो प्रेममा चाहिँ अब गिफ्टहरू दिने, अब हुन्छ नि माया, ल यस्तो गर्दा माया हुन्छ अरे, त्यस्तो गर्दा माया हुन्छ अरे भन्ने होइन, त्योतिर घुम्न जाने भेट्न जाने हुन्छ नि त। जुन चाहिँ तपाईँको एज अब 20 क्रस भयो होइन, त्यस पछाडिको प्रेममा भनेको चाहिँ के हुन्छ भने त्यो बाध्यतामा बाँधिएको हुन्छ कि हुन्छ नि। अब यता फ्यामिलीको पनि हेर्नु पर्यो, प्लस उता उसको पनि हेर्नु पर्यो, के भइरहेछ कसो भइरहेछ होइन, उसले कुन तरिकाले आफूलाई बोलाइरहेछ, कुन तरिकाले बोलिरहेछौँ हामी, त्यो पनि डिपेन्ड हुन्छ।
प्रेम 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 भनेरै कतिपय युवा युवती त्यसैको पछि लागेर आत्महत्यासम्म गर्छन्। कोही किन त्यस्तो अवस्थासम्म पुग्छ, तपाईँलाई के लाग्छ?
यस्तो हो, जो चाहिँ एकअर्का बिना अब हुन्छ नि त, उस जसको प्यारेन्ट्सबाट उसले अलिकति हेला पाएको हुन्छ नि, सबै प्यारेन्ट्स त एउटै हुँदैन होइन, कोहीको आमा हुँदैन, कोहीको बाबा हुँदैन, जसले चाहिँ धेरै माया पाएको हुन्न नि, उहाँहरू चाहिँ एकअर्कालाई माया गर्छन् होइन। अब त्यो मायाहरू सक्सेस हुँदैन, जसले सक्सेस हुन दिँदैन नि, त्यो सक्सेस हुँदैन भन्ने उसलाई केही थाहा भयो भने उसले आत्महत्या गरिदिइहाल्छ क्या। यस्तो हुन्छ कि अब ऊ नै मेरो सबथोक लाग्छ कि त्यो केसमा चाहिँ हुन्छ नि, म ऊ भए म छु, न ऊ नभए म पनि छैन भन्यो, आत्महत्या भइहाल्यो। अहिले रिसेन्टली त्यो केस एकदम धेरै बढिरहेको छ, जसले चाहिँ हुँदैन त्यो आत्महत्या भइहाल्ने हो।
प्रेमलाई किन अन्धो हुन्छ, प्रेम किन अन्धो हुन्छ भनेर भनिएको होला?
प्रेम अन्धो भनेको कारण चाहिँ त्यो मलाई लाग्छ जहाँसम्म एकदम डिपली जान्छ क्या, हुन्छ नि माया त्यसलाई यति धेरै गरिन्छ, यति धेरै गरिन्छ, उसको आँखा अगाडि गलत भइराख्यो नि त्यो देखिँदैन क्या, त्यो भएर चाहिँ हो त्यस्तो लाग्छ मलाई।
प्रेम अन्धो नै हुन्छ?
अन्धो नै हुन्छ, मैले देखेको प्रेम चाहिँ अन्धो नै हुन्छ।
यो पनि एक किसिमको रोग हो तपाईँलाई लाग्छ? गहिरो प्रेम पनि एक किसिमको रोग हो?
रोग हो नि, त्यसले गर्दा कति दिन खाना खान छोडेको हुन्छ, कतिजनासँग बोल्न छोडेको हुन्छ, धेरै बोल्ने मान्छेहरू बोल्न कम गरेको हुन्छ, रात दिन त्यो प्रेम बिछोडिरहेको कारणले रात दिन रुनु परेको हुन्छ र एउटा मान्छेलाई हुन्छ नि मर्न बाध्य बनाएको हुन्छ क्या त्यो प्रेमले। त्यस्तो खालको नि प्रेम हुन्छ क्या। अब त्यो प्रेमलाई नामै दिन सकिँदैन क्या, त्यो के खालको प्रेम हो भनेर। जसले चाहिँ अब आफ्नो प्रेमिकाको कुरा बुझ्दैन होइन, यत्रो यत्रो सानो सानो कुरामा इस्युज निकाल्छ, त्यो प्रेम चाहिँ प्रेम होइन।
प्रेम, धेरै गहिरो प्रेम पनि हानिकारक हुन्छ हैन?
एकदम धेरै नै। हजुर
आखिर एक्लै जन्मेको त एक्लै मर्नु त छ नि, हैन? त्यो भएर गहिरो प्रेम पनि हानिकारक हुन्छ भनेर तपाईँको आजको सन्देश यही हुनसक्छ, हैन?
हजुर हजुर, यही नै हो मेरो सन्देश चाहिँ। माया गर्न त गर्नुहोस्, तर अन्तिमसम्मै गर्नुहोस्, कहिले पनि नछुट्नुहोस् कि, त्यही नै भन्छु म।
छोटकरीमा खास गरी प्रणय दिवसको दिन एकअर्कालाई गिफ्ट दिनु पर्यो भने के सल्लाह सुझाव दिनुहुन्छ? के कस्तो गिफ्ट दिँदाखेरि राम्रो हुन्छ?
यस्तो गिफ्टहरू चाहिँ दिनु एकदम मनभित्रैबाट दिनुहोस्, बाहिर देखावटीको लागि चाहिँ कसैले कसैलाई गिफ्टहरू दिने चाहिँ नगर्नु होला होइन, किनभने लाइफ भनेको लङ टाइम जानुपर्छ। जुन चाहिँ रिलेसनसिपमा बाँधिएको हुन्छ त्यो भनेको लङ लाइफलाई नै अगाडि लानुपर्ने हुन्छ होइन, सँगै बसेरै गर्नुपर्ने हुन्छ। सो म चाहिँ उहाँहरूलाई के भन्छु भने गिफ्ट्सहरू दिनुहोस्, तर मनभित्रैबाट दिनुहोस् कि बाहिर देखावटीको लागि दिएर काम छैन, त्यही नै भन्न चाहन्छु।
हुन त तपाईँ आमा बुवालाई सबभन्दा बढी माया गर्नुहुन्छ, मायाकै कुरा गर्ने हो भने त्यस पछाडि आमा बुवा बाहेक दोस्रो पर्सन कसलाई माया गर्नुहुन्छ बढी?
म आमा बुबा बाहेक म मेरै फ्यामिली, जहाँ म अहिले बसिरहेको छु मेरो फ्यामिली, मेरो सानीमा सानो ड्याडी, म सबभन्दा धेरै माया गर्ने मेरो ड्याडी मम्मी, मेरो दिदी भाइ पछाडिको मैले माया गर्ने भनेको चाहिँ मेरो सानो ड्याडी र सानो मम्मी हुनुहुन्छ। उहाँलाई चाहिँ म एकदम धेरै नै माया गर्छु, उहाँहरूलाई रेस्पेक्ट पनि गर्छु, मलाई कुन ठाउँबाट केसम्म पुर्याइदिनु भयो उहाँहरूले होइन। सो म उहाँहरूलाई चाहिँ एकदम धेरै नै माया गर्छु।
अनि अरूलाई गर्ने माया चाहिँ कुन किसिमको माया हो? जस्तै साथीहरूलाई, हैन, हरेक काममा सहयोग गर्ने दाजुभाइहरूलाई, हैन, त्यो प्रकारको पनि माया हो, तर अर्कै प्रकारको माया हुँदो रहेछ है, एकदमै सद्भावसहितको माया, हैन?
हजुर, उहाँहरूलाई चाहिँ ए अँ यस्तो अब हुन्छ नि कोही साथीहरू ल एकदम धेरै मिल्ने छ, उसलाई चाहिँ हरेक कुरा सेयर गरिन्छ होइन, तर उही साथीले धोका दिँदा चाहिँ एकदम धेरै नराम्रो लाग्छ कि दाइ। अब हुन्छ नि मैले उसलाई चाहिँ ल यति धेरै माया गरिरहेको छु होइन, उसलाई चाहिँ उसको लागि मैले मेरो बेस्ट फ्रेन्ड सहित बनाएन कि यत्रो वर्ष, तर उसले चाहिँ अर्कै बनायो, यता त्यता भयो भने चाहिँ गाह्रै हुन्छ।
रमाइलो लाग्दैछ। मैले अलि अपेक्षा गरेको थिएँ तपाईँको पनि अनुभव होला, हैन, फुलहरू साटासाट गरेको, चिठी पत्रहरू आदान प्रदान गरेको अनुभव होला भन्ने मैले अपेक्षा गरेको थिएँ, तर तापनि बाहिरबाट जे देखिन्छ त्यो नहुन पनि सक्छ नि, हैन?
हजुर हजुर, त्यो त एक्ज्याक्ट हुँदै हुँदैन नि। अब त्यो राम्रो भयो राम्रो देखियो भन्दैमा अब बोयफ्रेन्ड नै हुँदैन, यस्तो हुन्छ। कुनै कुनै बेलामा चाहिँ अरूको देखेरै चेत पाइँदो रहेछ क्या। अब सँगैको साथीहरूको लभ परेको छ, ब्रेकअप भएको छ, गुवा गुवाती रोएको छ, यस्तो भयो भनेको छ, मर्छु भनेको छ, अब नेगेटिभ थट आउँछ नि त दिमागमा त, ल यस्तो भएर हिँडेको छ बिचराहरू, पागल भएर हिँडेको छ, त्यो देखिकन पनि फेरि रिलेसनसिपमै फस्न जानु भनेको त मलाई त म फसेँ कि जस्तै लाग्छ होला।
कुनै जोडी गहिरो प्रेममा छ भने पनि त्यो दुःख त हो।
गहिरो प्रेममा छ भने त्यसलाई सक्सेसफुल बनाउन सक्यो भने चाहिँ एकदम बेस्ट हो।
मैले भन्न खोजेको उनीहरू विवाह पनि गरे, विवाह पछाडि पनि उनीहरूमा एकदमै गहिरो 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 प्रेम छ भने पनि खास गरी गहिरो प्रेमसँगै पीडा पनि त्यति नै हुने सम्भावना हुन्छ यदि छुट्यो भने। सगरमाथाको उचाइ जति छ गहिराइ पनि त्यति हुँदै जान्छ, हैन?
सन्तुलनमा हुनुपर्छ होइन प्रेम।
ठिक्क लिमिटमा हुनु पऱ्यो होइन। अब एकअर्कालाई ट्रस्ट गर्नु पऱ्यो, एकअर्काको कुरा बुझिदिनु पऱ्यो होइन, त्यो नै माया हो क्या। उसले अब उसको अगाडि ल केही कुरामा गलत छ भने ल यो कुरा चाहिँ गलत हो है, यो तरिकाले गर न, त्यो हुनु पऱ्यो। उताबाट पनि उसले पनि त्यही नै भनिदिनु पऱ्यो होइन। एक अर्कामाथि जे कुरामा पनि सहमतिमा हुनु पऱ्यो कि, त्यो भएपछि बल्ल प्रेम हुन्छ।
विश्वास हुनु पर्यो होइन, सहमति हुनु पर्यो, अनि प्रेम हुन्छ। विश्वास बिना सहमति बिना प्रेम हुँदैन। भनेपछि प्रेम भनेको त विश्वास रहेछ खास गरी।
सबैभन्दा ठुलो चिज नै विश्वासै हो कि, अब प्रेम नै विश्वास हो। जसले प्रेम गर्छ उसले एकअर्कालाई ट्रस्ट गर्नै पर्छ, त्यही नै देख्छ।
पाइलटले जहाज उडाउनुहुन्छ, सयौँ यात्रीहरूलाई उडाउनुहुन्छ, पानी जहाजमा सयौँ यात्रीहरू यात्रा गर्छन्, ड्राइभरले सयौँ यात्रीहरूलाई यात्रा गराइरहँदाखेरि उसँग पनि एक किसिमको प्रेम र हुन्छ नि होइन, विश्वास भन्ने नै प्रेम हो नि होइन। हामीलाई सफल यात्रा गरायो भने त एक किसिमको ऊप्रति प्रेम पनि जागेर आउँछ।
आउँछ नि। अब उसले बिचरा त्यत्रोजनाको ज्यान राखेर मैले उनीहरूलाई राम्रो ठाउँमा ल्यान्ड गर्नुपर्छ भनेर एउटा पाइलटले कति ठुलो निर्वाह गर्छ हेर्नुहोस् त। त्यत्रोजनालाई राखेर भोलि उसलाई तलमाथि केही भयो भने पाइलटको जिम्मा आइलाग्छ, यसले गर्दा यस्तो भएको भन्छ। उसले पनि जहाँबाट लिएर गयो त्यहाँसम्म अन्तिमसम्म ल्यान्ड गर्ने काममा उसले राम्रो हेल्प गरेको हुन्छ। सबभन्दा ठुलो भनेको नि उनी हुन्छ क्या त्यो केसमा चाहिँ, जुन पाइलटले नै गर्छ नि त होइन। अब त्यहाँबाट उठाउनु पऱ्यो, उता लगेर राख्नु पऱ्यो होइन, ल्यान्ड गर्नु पऱ्यो। यत्तिकै सिस्टम खराब भयो भने त्यो जल्न सक्ने कति न्युजहरू आइरहेको हुन्छ होइन, त्यो पनि हुनसक्छ।
मान्छे र पशु पन्छीमा गर्ने प्रेममा कति अन्तर छ?
म चाहिँ दुइटैलाई माया लाग्छ। मान्छेको माया चाहिँ अब अरूले पनि देख्छ, तर जुन पशु पन्छीले हामी माया गर्छौँ नि त्यो चाहिँ प्रायःले गर्दै गर्दैन कि। अब हामीलाई चाहिँ नर्मली अब एकदम धेरै माया लाग्छ मलाई चाहिँ, पशु पन्छी होस् मान्छे होस् जोसुकै होस् एकदम धेरै नै माया लाग्छ।
एउटा राम्रो बिरुवा देख्यो भने पनि हामीलाई बाँच्न माया लाग्छ होइन, एउटा सानो भर्खर पाएको बाछा बाछी होइन, जनावरको बच्चा देख्यो भने पनि हामीलाई माया लाग्छ होइन। त्यो प्रेम र मान्छे मान्छे गरिने प्रेम बिचमा खासै अन्तर हुँदैन है।
खासै अन्तर हुँदैन, सेम सेम नै हो, माया एउटै हो जसलाई।
जनावर जनावर बिचको प्रेममा चाहिँ कतिको भिन्नता देख्नुहुन्छ? जस्तै बाँदरले आफ्नो बच्चा बोकेर हिँडेको तपाईँले देख्नुहुन्छ, कति प्रेम होला नि होइन।
अनि उसले बिचरा खाइ नखाइकन आफ्नो बच्चालाई पछाडि बोकेर हिँड्दा उसलाई कति गाह्रो हुन्छ होला। उसले आफू जहाँ गयो उसको बच्चालाई पनि त्यहीँ बोकेर लिएर गइरहेको हुन्छ कि, त्यो देख्दा चाहिँ एकदम धेरै माया लाग्छ।
कुखुराको चल्लाले है आफ्ना सबै बच्चाहरूलाई ढाकेर छोपेर राख्छ होइन, 22 दिनसम्म अन्डा थिचेर जोगाएर राखेर चल्ला कुरल्छ, त्यो पनि एक किसिमको अद्भुत प्रेम हो नि होइन।
प्रेम नै हो, त्यो पनि प्रेम नै हो। हामी जहाँ हेर्छौँ त्यहाँ प्रेम नै देख्छौँ, त्यो प्रेम नै हो।
तर हिजो भर्खर भेटेको केटा मान्छे केटी मान्छे बिच हुने प्रेम चाहिँ संसारको सबथोक भुलाउने प्रेम अथवा संसारको सबभन्दा अद्भुत प्रेम यही हो भनेर उनीहरू भ्रममा परिरहेको हुन्छन् होइन।
एकदम धेरै जसले चाहिँ भेटेको 2 दिन भएको छ उनीहरू माया प्रेममा पसिसक्यो भने चाहिँ त्यो प्रेम त्यस्तै नै हुन्छ। किनभने लङ टाइम उसलाई चिनेकै हुँदैन, भर्खर चिनेको 2 दिन भएको छ उनीहरू माया प्रेममा बसिसक्यो। उसलाई चिन्नु पऱ्यो, उसलाई बुझ्नु पऱ्यो, अलिकति टाइम त चाहिन्छ नि दाइ होइन। तर त्यो ऊ नै हुँदैन भने चाहिँ प्रेम खासै टिक्दैन नै, एकदम धेरै टाइम लाग्छ।
हरेक पातमा प्रेम छ, हरेक पाइला पाइलामा प्रेम छ होइन, हरेक ठाउँमा हरेक समय प्रेम छ। प्रेम गर्ने मान्छेहरू कहिले पनि एक्लो हुँदैन होइन।
एक्लो हुँदैन। उसलाई लाग्छ मेरो साथमा छ, ऊ साथमा हुँदैन तर पनि लाग्छ यहीँ बसिरहेको छ है, ऊ चाहिँ मेरो साथमा छ है भन्ने चाहिँ लाग्छ।
मान्छेहरू खास गरी म एक्लो भएँ भन्छन् होइन, मलाई सबैले छोडेर गए, म एक्लो भएँ भनेर मान्छेहरू भन्ने गर्छन्। खास गरी ऊ एक्लो भएको होइन, ऊभित्रको प्रेम चाहिँ एक्लो हुँदै गएको है। उसले हरेक कुरालाई प्रेम गर्न छोडेर त ऊ एक्लो हुँदै गएको हो नि होइन।
हजुर हो, त्यो यस्तो हुन्छ। अब त्यो सोचाइमा हुन्छ होइन। अब सबै कुराबाट ऊ दुखी छ होइन, कसैबाट केही मिलिरहेको छैन, अब यता गए पनि घाटा छ, उता गए पनि घाटा छ होइन, यसले यस्तो गर्छ उसले यस्तो गर्छ, अरूले जुन व्यवहार देखाइरहेको हुन्छ त्योबाट प्लस साथीहरूबाट नि एक्लो हुन्छ, उसलाई आफ्नैले धोका दिइरहेको हुन्छ होइन। त्यो केसमा चाहिँ उसले मायै देख्दैन कि म एक्लै हो, मलाई सबैले एक्लै बनाए हो, त्यो केसमा चाहिँ हो बढी सुसाइड हुने। किनभने म त एक्लो छु नि त, उसले सोध्छ नि त म त एक्लो छु, मैले त जे गरे नि हुन्छ, अब म मेरो कोही छैन भने म कसको लागि बाँच्ने हो, यही सोचेर नै मान्छे आत्महत्या गर्न बाध्य।
एक्लो हुँदाखेरि पुस्तकलाई प्रेम गर्यो भने, एक्लो हुँदाखेरि कुनै जनावरलाई प्रेम गर्यो भने, एक्लो हुँदाखेरि कुनै बिरुवालाई प्रेम गर्यो भने पनि मान्छेलाई मृत्युबाट जोगिनको लागि ठुलो राहत मिल्छ नि होइन।
मिल्छ, त्यो त मिल्छ, किनभने अब तपाईँले त्यो दिमागमा त्यो आइरहेको हुन्छ, अब म मर्छु, म एक्लै छु, म एक्लैले के गर्न सक्छु र मेरो साथमा कोही छैन जसले सोच्नुहुन्छ नि, त्यो सोच्दाखेरि चाहिँ उसको अगाडि एउटा सानो त्यो कुखुरा आओस् होइन, उसले आफ्नो बच्चाहरूलाई ढाकेर राख्छ होइन, त्यो बस्छ बच्चाहरूलाई ढाकेर राख्छ, त्यो देख्दा उसलाई छुट्टै माया पलाउँछ कि अब ए उनीहरूको त यस्तो रहेछ, जनावरको त यस्तो रहेछ, म त मान्छे हो नि, मेरो नि पछि आउँछ, मलाई त मेरो बाबा मम्मी त मैले देख्न छोडेको, उहाँहरूले त मायै गर्नुहुन्छ, बल्ल पछि बाबा मम्मीतिर जान्छ कि त्यो मान्छे जुन धेरै मायामा परेको हुन्छ त्यो बल्ल त्यसपछि चाहिँ उसको बाबा मम्मीतिर जान्छ कि सोच्न, ए मेरो बाबा मम्मी छन्, मलाई पनि त माया गर्छन्, उसले नदेखेको हुन्छ क्या त्यो माया चाहिँ, जो चाहिँ आफ्नो पार्टनरको लागि रोएर म एक्लो भएँ भनेर फिल गरिरहेको हुन्छ नि, उसले आफ्नो बाबा आमाको बारेमा त्यो बारे सोच्दैन क्या। त्यो चाहिँ उसले पछि जब कि उसले कसैको माया देख्छ, बाटोमा सँगै हिँडिरहेको छ मान्छेहरू, त्यो देख्यो भने झन् उसको मनमा आगो बल्छ, त्यो त उसले सहन सक्दैन। तर एउटा बाँदर, एउटा कुखुराहरू होइन, जुन चाहिँ एकअर्कामा हिँडिरहेको हुन्छ, एकअर्काले माया गरिरहेको हुन्छ, त्यो देखेपछि र एउटा फुल मात्रै भइपुग्छ, उसले फुल मात्रै हेऱ्यो भने उसलाई मनभित्रैबाट ओहो म एक्लो छैन है भन्छ, उसको अगाडि टेडी राखिदियोस्, ऊ त्यहीसँग कुरा गरेर बस्छ, साथी बनाएर, ल म चाहिँ तेरो साथी हो है भनेर।
भनेपछि हामी प्रेमलाई जति साँघुरो तरिकाले पनि प्रयोग गर्न सक्छौँ, साँघुरो तरिकाले पनि स्वीकार्न सक्छौँ र विशाल तरिकाले पनि स्वीकार्न सक्छौँ। भनेपछि प्रणय दिवस चाहिँ एकदमै साँघुरो प्रेमको उपज हो।
त्यो होइन, कोहीको लागि त ठुलै नै हुन्छ, कसै कसैले हुन्छ नि जो अब बिहे भएको छ उनीहरूले चाहिँ अब ल है आफ्नो वाइफलाई यो गिफ्ट दिनुपर्छ, ल है मैले यो भ्यालेन्टाइन डेमा चाहिँ मैले यो गर्नुपर्छ भनेर जसले सोचिरहनु भएको छ नि, र जसले चाहिँ एकदम धेरै आफ्नो गर्लफ्रेन्डलाई माया गर्नुहुन्छ होइन, आफ्नो प्रेमिकालाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ प्रणय दिवस मनाउनै पर्ने हुन्छ कि। त्यो चाहिँ एकदम राम्रो, राम्रो तरिकाले सोच्यो भने राम्रो हो। तर यस्तो अब ए यस्तो यो बच्चा बच्चीहरूको खेल जुन अहिले नै ऊ हुन्छ नि त्यो वाला भयो भने चाहिँ त्यो नराम्रो नै मानिन्छ त्यसलाई।
आज विवाह गरो, 1 महिना 2 महिना 3 महिनाबाट खटपट सुरु हुन्छ, प्रेम सिद्धिन सुरु हुन्छ, प्रेम सकिँदै जान्छ। त्यो प्रेम होइन, होइन, एउटा स्वार्थले जुरेको सम्बन्ध भनेर यहाँ भन्नुहुन्छ। खास गरी सेलिब्रेटीहरूको प्रेम जीवन सुख हुँदैन, सफल हुँदैन भनेर पनि भनिन्छ क्या। खास गरी सेलिब्रेटीहरूको जीवन चाहिँ प्रेम जीवन छिटोभन्दा छिटो अथवा छिटो छिटो टुङ्गिनुमा के कुरा हुन्छ?
यस्तो हुन्छ प्रायः सेलिब्रेटीहरूको चाहिँ के हुन्छ भने आफू यहाँ नेपालमा भइन्छ र हस्बेन्डहरू जो जो बाहिर हुनुहुन्छ या नेपालमै भएकोले पनि 2-4 महिना रिलेसनसिपमा बसेर बिहे गरेको हुन्छ। बिहेपछि अब के हुन्छ कसो हुन्छ कुरा मिल्दैन, उसको बारे उसले खुलेर कुरा गरिसकेको हुँदैन र यताबाट नि उसले खुलेर कुरा गरिसकेको हुँदैन, त्यहीँनिर नै झगडा सुरु हुन्छ कि। अब हुन्छ नि प्यारेन्ट्सले कुरा नबुझिदिने, एउटा छोरी मान्छे त घर छोडेर होइन आफ्नो जन्म दिने बाबामा छोडेर उसको घर घर बसेको हुन्छ, उसको पनि फ्यामिली हेर्दैकै हुन्छ, उसलाई पनि माया गरिदिएकै हुन्छ। तर उहाँ पुरुष जो हुनुहुन्छ उहाँले चाहिँ ल कुरा नबुझ्ने, ल यस्तो हो त मैले छोडेर आएको छु त बाबाआमाको लागि उसलाई ठुलो बनाइदिएको छु भन्ने होइन, त्यस्तो चाहिँ रिलेसन चल्दैन नि त। किनभने डिभोर्स हुनुलाई नि मेन नै अब दुवैजनाको सम्बन्धमा खटपट हुने बित्तिकै डिभोर्स भइहाल्यो कि अहिलेको जुन सातामा चलिरहेछ नि त्यो चाहिँ अलिकति मनमा खटपट भयो कि डिभोर्स गरिहाल्यो। त्यो बुझ्नु छैन के कारणले यस्तो भयो, न हामी दुवैजना गलत छौँ कि हामी दुवैजनाले एकअर्कालाई सुधारौँ होइन, यो तरिकाले अगाडि बढौँ भन्ने हो भने त डिभोर्सै हुँदैन नि।
हाम्रा बुबा आमाहरू, हाम्रा हजुरबा हजुरआमाहरूको प्रेम वर्षौँ टिक्थ्यो है। एकदमै त्यो प्रेम सम्झिँदाखेरि अत्यन्त रमाइलो पनि लाग्छ होइन, सुनौ सुनौ उहाँहरूको कुरा होइन, उहाँहरूको एकदमै अमर प्रेम जस्तो लाग्छ क्या मलाई। तर तापनि अहिलेको प्रेममा चाहिँ विकृति घुसेको छ, अविश्वास घुसेको छ र सम्बन्ध छिटै टुट्छ है। अब जाँदा जाँदै मैले तपाईँलाई सोधेँ, खास गरी पुस्तकलाई कतिको प्रेम गर्नुहुन्छ?
म पुस्तकलाई चाहिँ एकदम धेरै नै, किनभने मलाई पढ्न मनपर्छ होइन। अब पहिला बुकहरू पढ्न खासै मन लागेन, प्लस टूसम्म नि मलाई मन नै नलागी पढेको। तर अहिले जुन हाम्रो बुकहरू पढिरहेको हुन्छौँ नि किनेर, जस्तै नोभेलहरू पढिरहेको हुन्छौँ, यो एकदम धेरै रमाइलो लाग्छ मलाई बुक पढ्न। यिनीहरू बुक पढ्न मलाई एकदम।
पछिल्लो समय कुन बुक पढ्नुभयो?
मैले पछिल्लो समय इजोरिया भन्ने बुक पढाएको थिएँ, एकदम धेरै राम्रो लाग्यो कि मलाई। त्यो बिचबिचको ओडहरू हुन्छ नि, जस्तो त्यो मनभित्रै नै गएको जस्तो क्या, अब आफैलाई त्यो परिरहेको जस्तो लाग्दो रहेछ क्या दाइ।
पुस्तकलाई प्रेम गर्नुभयो, कुनै जनावरलाई पनि यहाँको प्रेम जनावरप्रति पनि यहाँको प्रेम छ, जस्तै कसैले बिरालो मन पराउँछ, कसैले कुकुर मन पराउँछ, यहाँको चाहिँ के छ?
मेरो नि कुकुर नै हो, मलाई एकदम धेरै मनपर्छ कुकुर चाहिँ। मैले घरमा पालेको पनि छु, मेरो घरमा अहिले यता काठमाडौँमा पनि छ। एकदम धेरै मनपर्छ उसलाई। म कसैले के गरी कुट्यो मात्र भने पनि म त्यो मान्छेलाई नै कराइदिन्छु कि भने म उसलाई एकदम धेरै नै माया गर्छु कि कुकुरलाई समेत म माया गर्छु।
अनि फुलहरू, बिरुवा, कुन फुलको बिरुवा यहाँलाई मनपर्छ, कुन फुल मनपर्छ यहाँलाई?
मलाई फुल जुनसुकै पनि मनपर्छ, जुन पनि मनपर्छ होइन। यति धेरै फुलहरू, म केही कुरामा खुसी हुनु छ भने मैले फुल रोपेको ठाउँमा जानुपर्छ। म त सानो सानो कुरामा खुसी हुन्छु कि, जस्तै फुलहरू भओस्, कसैले फुल ल्याए त्यो हुन्छ नि, अब केही प्रोग्रामहरू पर्दा हामीलाई फुलको बुके दिन्छौँ नि, त्यो बेलामा मैले 5वटा फोटो त लिएकै हुन्छु होला क्या। त्यो मलाई त्यति धेरै मनपर्छ कि त्यो फ्लावरहरू हुन्छ जुन खेल्न, फुलसँग कुरा गर्न, ल फोटो खिच्न भन्यो, फुलहरू एकदम धेरै नै।
अनि मौसम चाहिँ यहाँले प्रेम गर्ने मौसम कुन मौसम हो? जस्तै बसन्त, कसैलाई बसन्त मनपर्छ, कसैलाई जाडो मौसम मनपर्छ, कसैलाई असार श्रावण मनपर्छ, यहाँलाई चाहिँ कुन मौसम मनपर्छ?
मलाई त बसन्त मौसमै मनपर्छ होइन।
खुला आकाश, हरिया वन जङ्गल होइन, त्यसै पनि राम्रो हुन्छ। खास गरी ड्रेसहरूमा चाहिँ कुन ड्रेस मनपर्छ?
ड्रेसमा त मलाई फर्मल ड्रेसै मनपर्छ। मलाई त्यस्तो त्यो हुन्छ नि, अब अहिले त सबैले लगाउँछन्, लगाउन त नराम्रो त होइन, लगाएर हिँड्नु हुन्छ, आफूलाई जे ठिक लाग्छ, म जेमा कम्फर्टेबल हुन्छु जस्तो लाग्छ त्यो लगाएर हिँड्न त पाउँछ। तर मलाई चाहिँ नर्मली फर्मल ड्रेस, कुर्ता, सुरुवाल होइन, त्यो नै एकदम धेरै बेस्ट लाग्छ।
जे कुरा मनपर्छ त्यसमा प्रेम हुन्छ भनेर मैले चाहिँ बुझेर चाहिँ मैले यहाँलाई यो कुरा सोधिरहेको छु। खास गरी मनपर्ने परिकारहरू चाहिँ के के हो?
मनपर्ने परिकार त पानीपुरी चटपटे, त्यो चाहिँ बेस्टै हो। त्यो चाहिँ सबै छोड्न सक्छु, त्यो चाहिँ छोड्न सक्दिनँ कि मैले। त्यो चाहिँ म अब बिरामी भएको बेलामा नि म खाइदिन्छु, घरमा नभनी नभनी खाइदिन्छु। यो कुरा नखाऊ है भनेको हुन्छ, म त गएर खाइदिने। मलाई त कतिखेर जुन कुरा नगर भने मलाई कतिखेर गएर त्यो कुरा गरौँ गरौँ हुन्छ कि।
गाउँ मनपर्छ कि सहर?
मलाई गाउँ नै मनपर्छ एकदम धेरै। त्यो चराचुरुङ्गीहरू कराएको, हरियाली पाखा होइन, जहाँ बाख्रा चराउन जान पाइयोस् है, त्यो एकदम धेरै बेस्ट गाउँमा चाहिँ।
एक किसिमको प्रेम सबैलाई हुन्छ, तर तापनि मुभी पनि हेर्नुहुन्छ। खास गरी प्रेम भएको अभिनेता, मनपर्ने अभिनेता, तपाईँको फेभरेट अभिनेता को हुनुहुन्छ?
मेरो चाहिँ त्यस्तो ऊ छ, पूजा शर्मा दिदी हुनुहुन्छ, उहाँ चाहिँ मलाई एकदम धेरै मनपर्छ। उहाँको एक्टिङ पनि जुन त्यो प्रेम गीत वानमा गर्नुभएको छ नि, त्यो हेरेर म दुईचोटि हेरेँ होला, दुईचोटि नै यति धेरै रुवाएको छु नि म त्यो फिल्म हेरेर, त्यो एकदम धेरै बेस्ट लाग्छ क्या मलाई।
अनि अभिनेता चाहिँ
अभिनेता सलोन बस्नेत, उहाँ मलाई एकदम धेरै मनपर्छ, उहाँको हेयर मनपर्छ बेस्ट त, र उहाँ पनि एकदम धेरै मनपर्छ।
किन मैले सोधिरहेको छु भने यदि फिल्ममा उनीहरू घाइते भयो भने, उनीहरूको मरेको सिन भयो भने हामी कति दुखी हुन्छौँ होइन? एक किसिमको प्रेमले हो नि त होइन? त्यही भएर मैले तपाईँको प्रेम को कोसँग रहेछ भनेर चाहिँ मैले हरेक कुरा सोध्न चाहेको होइन।
होइन, ठिक छ,
अरू केही भन्नुहुन्छ? आजको हाम्रो प्रणय दिवस विशेष संवाद एकदमै राम्रो रह्यो भन्ने मैले महसुस गरेको छु। तपाईँले आजको प्रणय दिवस विशेष संवाद यहाँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो र thank you पनि है, मैले यसरी बोल्ने मौका पाएँ होइन, किनभने मैले अहिलेसम्म गएर यसरी बोलेकै छैन कि, इन्टरभ्यू दिएकै छैन, अन्तर्वार्ता गरेकै छैन। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स पनि भयो मलाई, कसरी बोल्नुपर्ने, के गर्नुपर्ने होइन। त्यसमा पहिला चाहिँ म तपाईँलाई नै thank you भन्छु, सो thank you. अनि अर्को भनेको चाहिँ हामी यहाँ आयौँ होइन, अब बोलेँ, मनमा लागेको कुराहरू सबै मैले भन्न पाएँ नि त, किनभने यो कुरा मैले कसैलाई भन्दैन थिएँ होला, यहाँ आएँ ल यस्तो रहेछ भन्ने मलाई थाहा भयो, मैले केही कुरा सिकेँ र मैले केही कुरा पनि सिकाएँ नि त, अरूलाई भनेँ नि त ल यस्तो हुँदो रहेछ है भनेर। सो त्यही नै।
हामी पछिका दिनहरूमा पनि फेरि फेरि संवाद गर्दै गरौँला। यहाँको व्यस्त समयको बावजुद पनि आजको मेरो कार्यक्रममा आएर प्रणय दिवस विशेष प्रश्नहरूमा यहाँले जवाफ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.